त्यो को केटी हो भन्नु मलाई छिटो।
मलाई के थाहा।
लगाइदिनु न बल्ल हुन्छ, नत्र म बेबी भएपछि तपाईँलाई छोडिदिन्छु, आफ्नो बच्चा लिएर जान्छु म।
अब ल्याउँदैन होला।
खुब झन् बुढा भनेर माया गरे, केही छैन भने केटीसँग पो लाग्ने रहेछ आखिरमा। यस्तो पनि काहीँ हुन्छ? ए बस्नु न चुप लागेर, अनि भाग्ने किन? अहिले गल्ती छ अनि त्यहाँ भाग्छस्? बस
मलाई एउटा पनि चाहिएन, दुइटा पनि चाहिएन।
यहाँ बस, यहाँ बस न, गल्ती भएपछि बस्नु परेन भनेको कि। यहाँ म कुर्न सक्दिनँ, यहाँ मेरो पेटमा अर्को मान्छे पनि छ। हेलो हेलो सबैजनालाई नमस्ते, म तुलसी गुरुङ आज फेरि आएको छु। सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। आज म क्यामेरा लुकाएको छु, मोबाइल अहिले सुत्नु भएको छ। अनि कस्तो लाग्छ आजको भिडियो हेर्नु होला। प्याङ गर्दैछु म, प्याङ गर्दैछु आज। सुतिराख्नु भएको छ नि त, प्याङ गर्दैछु आज। कस्तो लाग्छ तपाईँहरूले हेरेर माया गरिदिनु होला। अनि त्यस्तै कमेन्टमा लेखिदिनु होला फेरि भोलि कस्तो भिडियो ल्याउनु भनेर है। हेर्दै जानु, मैले क्यामेरा लुकाएको छु। ओए उठ्नु त, उठ्नु न, उठ। दिउँसो दिउँसो सुत्छ,
सुतिहाल्छु। के भयो?
उठ्नु। अहिले त्यहाँ बाहिर लुगा धुनु छ, अहिले केटीले सुतिरहेछ।
कति बजेको?
3 बजिसक्यो। त्यो मोबाइलमा हेर्नु त मेरो, ऊ त्यो तपाईँको मोबाइल खै त?
चार्जमा लगाएको थिएँ।
3 बजिसक्यो, 3 बजिसक्यो।
त्यस्तो टाउको दुखेको।
टाउको दुखेको म के हो? अघि त त्यहाँ तपाईँको मोबाइलमा नि को केटीको मेसेज आएको थियो
के भन्नु?
हो, साँच्चीकै कसम।
के भन्नु?
तपाईँ सुत्ने बेला अनि मेसेज गर्दै थियो, मैले तपाईँ को भनेको, म तेज बिसीको साथी हो भन्दै। अनि मैले साथी हो त साथी हो, अनि के यस्तो मेसेज गर्नुभएको भनेको, म उहाँलाई उ गर्छु भनेर भन्दै थिएँ। उहाँसँग म बोल्छु, उहाँको मेरो साथी हो भन्थ्यो। तपाईँ को हो र भन्थ्यो मलाई, म उहाँको बुढी हो भनेको, उहाँले त बिहा नै गर्नु भएको छैन भनेर मलाई भन्थ्यो।
ठिक गरे,
के
ठिक गरे।
त्यो को केटी हो भन्नु मलाई छिटो।
मलाई के थाहा।
अनि त्यसले त्यहाँ तपाईँको मोबाइलमा किन मेसेज गर्यो त?
मेरो कोही केटीले गर्दैन
अस्ति नै पनि गरेको थिएँ मैले, नभनेर मात्रै हो। अनि म मम्मीलाई भनिदिने हो,
गरेको त छैन, के मम्मीले भनिदिने।
भन्दिनँ म त मेसेज गरेर। मम्मी तपाईँको छोराले यस्तो यस्तो गर्नु भन्दिनँ। अब त म तपाईँलाई छोडेर जाने, बरु केटीसँग बोल्ने रहेछ।
मम्मीलाई भनिदिने।
बोलेको छैन।
अनि त्यो म्यासेज कसरी आयो त मोबाइलमा?
कहाँबाट आउँछ हौ म्यासेज? फाल्तु जस्तो कुरा मान्छेले डिस्टर्ब गर्छ।
अनि तिमी त के अरे बिहा गरे पनि मलाई फरक पर्दैन, अनि के अरे केही हुन्न भनेर त्यसले म्यासेज लेखेर पठाएको थियो। मलाई पढ्न आउन्न भनेको,
यस्ता गफ नलाउ न यार, रिस उठ्छ अझै।
अनि मलाई पढ्न आउँछ, ए सोध्नुहुन्छ र पढ्न आउन्न भनेर।
मैले पढ्न आउन्न भनेको छु।
उता जानु मेरो काखमा किन सुत्नु भयो, त्यहीको काखमा गएर सुत्नु। उता गएर बुढी यस्तो अवस्थाको छ भनेर थाहा हुन्न, केटीसँग बोल्न पर्ने।
कहाँ बोल्यो त यार, ल्याङ ल्याङ गर्छ।
अस्ति नै त चुप्प लागेको, अब त्यसले म्यासेज गर्दैन होला भनेर दुबारा भनेर चुप्प लागेको, आज त म्यासेज गरिरहेको फेरि अहिले।
कहाँ गर है म्यासेज त्यस्तै गफ
मेरो आइडीबाट मैले यो मोबाइलबाट हेरेको
खै देखाउ,
पख्नु देखाउँछु, त्यसले डिलिट गरिसक्यो।
देखाउ न।
तपाईँको आइडीमा पनि त चालु छ नि त मेरो। अहिले त्यसलाई लाज पनि लाग्दैन यार। अनि छोडेर गइदिन्छ नि, चाहे त्यही केटीले ल्याएर राख्नु होला।
चुप लाग्न यार घैँटो।
सिगाले केटी खोज्दै हिँड्छ, अहिले मलाई घैँटो भन्छ। यसरी पिटा खानु होला नि फेरि।
अरे म कहीँ गएको छैन।
गएको होइन, म्यासेज आएको। हिजो पनि दिदीकोमा दिदीका दिदीले बोलाउनु भएको थियो, अनि त्यहाँ जानुभयो उहाँ गएर हस्पिटल जानु। रितिका दिदीको घरबाट आएर कुन केटीसँग बसिरहेको मलाई थाहा भइसक्यो कि,
बस्छु।
मलाई थाहा भइसक्यो। त्यही भएर त यहाँ म्यासेज आएको आएको गर्छ। मेरोमा त कहिले म्यासेज आउन त। अघि नै पानी तताएर राखिदिनु, म पानी खानु भनेको पानी नै छैन।
अब त हो त अहिले पनि तताउन सक्छ नि है। कस्तो निन्द्रा लागिरहेको र डिस्टर्ब गर्छ यार, राति 2 बजे सुतेको।
डिस्टर्बको कुरा छैन यहाँ, फैसला गर्नु।
के फैसला गर्नु भन्छ?
त्यो कि त्यसलाई राख्नु कि मलाई राख्नु,
ए कसलाई राख्ने?
कि त्यो केटीलाई राख्नु कि मलाई राख्नु।
घैँटोलाई राख्छु।
घैँटो सैँटो होइन त्यहाँ,
घैँटोलाई।
हट्नु उता जानु।
तिमी घैँटो हो।
हिजो दिदीले दिएको तन्ना आज मैले बिछाएको छु।
राम्रो छ, कस्तो राम्रो छ है।
तर केटी राम्रो भयो त भइगयो त, किन सिरानी खोल अनि यो तन्ना राम्रो चाहियो तपाईँलाई?
ए तेरिका कहाँको केटी, के केटी अहिले ल्याङ ल्याङ नगर त बुढी, म अहिले फेरि डिस्टर्ब गर्छ।
ल्याङ ल्याङको कुरा होइन, डिस्टर्ब गरेको छैन मैले। धेरै सहेँ, म यस्तो अवस्थाको भयो भनेर मलाई चुप्प चुप्प मबाट के अरे मबाट छली छली।
यो कस्तो राम्रो सपना देखिरहेको थिएँ है।
त्यही भएर त यहाँ कुनामा बसिरहेको छ है, कुनामा बसिरहेको छ। किन बस्छु भन्ने आमाले, पल्लो कोठा आमाले कति मोबाइल चलाउँछ त्यसले बाबुले भने त्यही केटीलाई म्यासेज गर्नु होला रहेछ। अस्ति त बिहान बिहानै अझ फोटो आइरहेको थियो। ल मेरो मैले होइन भन्ने रहेछ अझै।
कहाँ आयो फोटो?
त्यहाँ आएन मोबाइलमा।
अहिले ल्याङ ल्याङ नगर है।
मैले मम्मीलाई नभनेर मात्रै हो, अहिले फेरि म त मम्मीलाई भनिदिने हो।
भन जाऊ, आएको हुन्छ।
आएको भन्न आएकोलाई नै नआएको भन्ने त्यत्तिकै। अनि नम्बर चाहिँ अनि म्यासेज गरेर त किन डिलिट गरेको?
कहाँ डिलिट गरेँ मैले?
डिलिट त्यस्तो नभएको भए त डिलिट किन गर्थ्यो? खुब मैले केही भन्दैन भनेर म पहिला काममा जाँदा पनि यो बोल्थ्यो होला कि, मैले याद नगरेँ। त्यति बेला मेरो मोबाइल थिएन नि त, अहिले त मोबाइल भयो नि त। त्यही पनि मैले किन आफ्नो बुढोको ऊ गर्नु भन्छ मान्छेले, धेरै शङ्का गर्नुहुन्न भन्छ। साँच्चीकै हेर,
ल्याङ ल्याङ नगर त।
शङ्का गर्नुहुन्न भनेको अहिले त शङ्का गर्ने पार्ने रहेछ। त्यही पनि यस्तो अवस्थाको मान्छेलाई टेन्सन दिन्छ यार।
बिचरा मेरो बुढी यस्तो अवस्था। फेरि
अनि ए नगर्नु, आँखा निकालिदिउँला नि फेरि, चिम्से आँखा।
ल
यस्तो चिम्सेलाई नि कसले होला क्या, म केटीहरू नि मन
जान बिहान। ओहो, आफू त खुब राम्री हिरोइनी।
म हिरोनी नभए नि मान्छे त बानी त मेरो राम्रो छ। तपाईँ जस्तो घरमा बुढा भई भई त केटा त हेरेको छैन नि मैले।
मैले नि त हेरेको।
हेर्नु भएको छैन। त्यही भएर त्यो केटीको म्यासेज आएको, त्यो केटीलाई यहाँ ल्याउनु कि त्यसलाई फोन गर्नु, त्योसँग मेरो कुरा गराइदिनु न बल्ल हुन्छ, नत्र म बेबी भएपछि तपाईँलाई छोडिदिन्छु, आफ्नो बच्चा लिएर जान्छु म।
अब ल्याङ ल्याङ नगर।
खुब झन् बुढा भनेर माया गरेँ, केही छैन भने केटीसँग पो लाग्ने रहेछ आखिरमा। यस्तो पनि काहीँ हुन्छ?
ल्याङ ल्याङ गर्छ।
केही ल्याङ ल्याङ गरेको छैन मैले।
किन कराएको अब बिहान बिहान रिस उठ्छ।
बिहान बिहानै हो यो, 1 बजिसक्यो, 1:30 बजिसक्यो। म्यासेज आएर त करायो, अघिसम्म म कराएको थिएँ। अघिसम्म म मोबाइल हेरेर बसेको थिएँ, मेरो ढाडहरू दुखाइरहेको थियो, अनि म बाहिर घाममा बसेर अनि आएर भित्र बसेको त म्यासेज आएको आयो। अनि म कहाँ मोबाइल रहेछ ल हेर्छु भनेर मैले, अनि फेरि मेरैबाट मैले हेरेँ।
हुन्छ।
अहिले हेरेँ झ्याम्मै अब हानिदिउँला नि फेरि, गाला रन्किने गरी।
भोक लागिरहेको फेरि।
भोक लाग्यो त के गर्नु, जानु त्यहीसँग मागेर खानु। भोक लाग्यो भने नास्ता पठाइदियो भनेर
यस्तो मेरो कपाल पनि च्याङ्ग्र्याङ्ग भयो है। बरु कपाल काटेर पैसा दियो।
त्यहीसँग त्यही केटीसँग माग्नु, मैले के कमाउनु गएको छु र?
को केटी, कहाँको केटी? ल्याङ ल्याङ नगर, केटी केटी भन्छ बिहान बिहान।
अनि त्यो केटीको म्यासेज आएको थियो नि त त्यहाँ, त्यहाँ आएको थियो म्यासेज, त्यहाँ आएको थियो म्यासेज। नआइकन त कोहीले त्यत्तिकै भन्छ?
ल ए
मान्छे हेर्दा सिधा सिगाने जस्तो छ, अहिले केटी घुमाएर हिँड्ने रहेछ यार।
घैँटी धेरै नबोल है।
मलाई रिस उठिरहेको छ, मेरो दिमाग खराब भइरहेको छ।
घैँटीले त भइहाल्छ नि।
यस्तो अवस्थाको नभए त म केही भन्ने थिइनँ। यस्तो अवस्थाको खुब अहिले केटी घुमाएर हिँड्ने भइरहेको, म्यासेज गर्ने, लाज शरम नभएको। अनि बच्चाको बाउ पनि हुन लागिसक्यो, केटी घुमाएर हिँड्ने
अहिले घुमा होइन, अहिले धेरै उ नगर, म तिम्रो मोबाइल फुटाइदिन्छु नि।
नाटक गर्ने रहेछ बेसी।
बरु तिम्रो मान्छे
मेरो त भाइहरूले गरे हो, अहिले भर्खर एकछिन भाइसँग बोलेको। हुन्छ नि एउटा सीमा मान्छेको।
फर्स्ट कपाल
तिम्रो जस्तै केटाको केटीको आउँछ र?
आइहाल्छ नि तिम्रोमा पनि।
आउँछ, त्यहाँमा चेक गर्दा भइगयो त। यत्रो भुँडी लिएर नि कोही केटासँग घुम्छ क्या?
हामी चाहिँ क्या यत्र पिन्टे भुँडी ल्याएर केटीसँग घुम्छ क्या?
त्यो पिन्टे भुँडी र सिन्टे भुँडी यहाँ मजा गर्ने होइन, उडाउने हो भनेर सिरियसमा भनिरहेको छु। अलि बच्चा भएर मात्रै म सहेको, नत्र त म पेटमा बच्चा नभए त के पो गरिसक्थेँ,
उतै गर्थ्यो।
के पो गर्थेँ।
अहिले धेरै ल्याङ ल्याङ नगर त।
ल्याङ ल्याङ होइन, ल्याङ ल्याङ राम्रै गर्ने हो।
बरु
मलाई अत्याचार गर्नुभयो क्या त।
कस्तो मलाई सुत्न मन लागिरहेको
उता जानु नि त सुत्नु, उता जानु।
म निन्द्रा डिस्टर्ब नगर है, म सुत्छु।
त्यही भएर हिजो नाटक गरेर आउने रहेछ।
अहिले म रितिकालाई भेटेर सिधै आइरहेको छु।
बिचरा दिदीलाई के थाहा, दिदीले त भाइ घर जाओस् गयो होला भनेर सोच्नु भएको थियो।
म त्यहाँ गएर दिदीले मलाई 300 रुपियाँ दिनुभयो हो भाडा।
अनि दिनुभयो त्यो थाहा छ मलाई। अनि के थाहा भाइले केटी घुमाएर हिँड्यो कि के गर्यो भन्ने दिदी पछि पछि लाएर हिँड्नु भएको थियो।
एक घुमाउनु
दिदीलाई थाहा हुन्छ,
किन
म जुन घर बस्ने मान्छेलाई पो थाहा हुन्छ, दिदीहरूलाई अनि मम्मीहरूलाई अनि त्यो आन्टीहरूलाई दाईहरूलाई के थाहा हुन्छ? तेज बिसीले केटी घुमाएर हिँड्यो, केटीलाई म्यासेज गर्यो भनेर थाहा हुन्छ?
भइहाल्छ नि।
कसरी थाहा हुन्छ? बिचरा दाईहरू अनि मोबाइल चेक गर्न आउँछ, मैले पो चेक गर्नु। अनि दाईहरूले वहाँबाट अनि मम्मीहरूले कसरी थाहा हुन्छ? तेज बिसी र मेरो छोराले अनि के अरे केटी घुमाएर हिँड्यो, म्यासेज गर्यो, अनि म्यासेजमा बिहे गऱ्यो भने केही फरक पर्दैन भनेर भन्यो।
मैले गर्ने भए पो त्यस्तो
बिचरा मम्मीलाई त पढ्न आउन्न, अनि मम्मीलाई थाहा हुन्छ?
बिहा गर्नु परेको छैन।
अनि दिदीहरूलाई थाहा हुन्छ? दिदीले तपाईँको मोबाइल हेर्नुभएको थियो?
धेरै नबोल न।
अस्ति नै मैले बिहान आएको थियो, त्यो दिन मैले केही बोलेन। अहिले पनि म्यासेज आयो, हेरेको त झन् अर्कै अर्कै लेखेर पठाएको रहेछ।
खै ल्याऊ मेरो मोबाइल
किन तपाईँको मोबाइल दिनु? जाने न आफै ल्याउनु आफ्नो मोबाइल भन्ने थियो होला। बुढी भएको बेला नगर्नु भन्ने र अब त्यसले थाहा पाइन होला, बुढी भएको बेला गऱ्यो। अनि मैले हेर्दैन भने होला, मैले आफै हेरेको हेरेँ, अनि हेरेको आएको आइ गरेँ, मैले हेरेको।
कस्तो मान्छे होला यार, हो।
अझै त्यही भएर अझै दोहोरी साथ गर हो, त्यो दोहोरीको हो भनेर भनिराख्ने क्या मलाई, गुरुको हो गुरुको भनेर जहिले पनि झुकाउने। अस्ति नै त रातिको 12 बजी पनि म्यासेज आयो।
हो त।
म अब यस्तो अवस्थामा आफूलाई गाह्रो हुन्छ, त्यही भएर मैले वास्तै गर्थेन।
अहिले हेर्छु नि, अहिले नभए नि टाउकोमा हान्छु म।
पहिला उहाँ काममा जाँदाखेरि नि म बिहान गयो भने बेलुका आउँथेँ एकैचोटि।
त्यसो मैले कसैसँग त बोल्दिनँ अहिले।
त्यहाँ त्यति बेला नि मोबाइल एकछिन दिनुहुन्थेन, एकछिन दिन्थ्यो, त्यही पनि सुतिसकेपछि ऊ सुतिसकेपछि मोबाइल पाउँथेँ। अहिले त मेरै मोबाइल छ नि त।
अहिले म बोलेको छैन भनेर खोइ त। नवदुर्गा डडेलधुरा एडमिन हाउस।
तपाईँले मलाई डिबोर्स दिनु हो,
के को डिभोर्स दिने?
म डिबोर्स माग्ने अब यस्तोसँग बस्नु
तिमीले डिभोर्स माग्यो भने त तिमीले पैसा दिनुपर्छ, थाहा छ नि।
किन पैसा दिनु? तपाईँले मलाई के दिनुभयो?
मैले डिभोर्स मागे हो,
के दिनुभयो?
दिएको छु नि, यत्रो भुन्टे छ।
भुन्टे त यो भुन्टे लगेर जा, मलाई मतलब भएन, लगेर जाने होला। पाल्नु कतिको पाल्न सक्ने रहेछ हेरौँ म पनि। त्यही केटीलाई ल्याएर पाल्ने होला नि त, त्यसले दुध खुवाउँछ होला नि त।
कुन केटीलाई?
त्यही बोल्ने केटीलाई, मेसेज गर्ने केटीले,
धेरै नगर।
त्यसले दुध खुवाउँछ होला नि त ल्याएर,
मैले कसैले मेसेज गरेको छैन अहिले।
त्यसले दुध खुवाउँछ होला।
धेरै प्यार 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 गरे उसको।
अनि त्यसले पाल्छ होला। अनि फेरि त्योबाट पनि अर्को हुन्छ होला, दुइटा भयो सक्यो त, पाल्ने बस्ने होला। म पनि आफ्नो गर्छु, अब आफ्नो खान्छु, के गर्नु, कहाँ सहन सक्छु र म चाहिँ बुढा भनेर घर बस्ने, सम्मान गर्ने, बुढाले त केटीसँग म्यासेज गर्ने, अनि के अरे I love you miss you भनेर लेख्ने, अनि त्यो पनि हुन्छ।
मैले त कसैसँग I love you पनि लेखेको छैन, मिस you पनि लेखेको छैन।
अझ भन्थ्यो, अझै म त अझै भन्थ्यो, अझै म चाहिँ के अरे तिमी बिना त म बाँच्नै सक्दिनँ भनेर मिडियामा अझ खुब भन्ने क्या।
मेरो आइडी त यही हो।
एउटा भन्ने नि तरिका हुन्छ नि, त्यस्तै निभाउनु पऱ्यो नि, जस्तो मैले भनेर निभाएको छु त्यही निभाउनु पऱ्यो नि त।
आफू चाहिँ बरु 10 चोटि हाने हाने कुट्या कुट्या गर्छ, अहिले अर्कालाई आरोप लगाउँछ।
त्यो हानेको कुरा अलग हो, बुढाबुढीकोमा त हानेको मजाक हुन्छ, त्यो केटीसँग म्यासेज गरेको त्यो मजाक होइन।
त्यो हानेको कुरा अलग हो। यो म्यासेज गरेकै छैन त।
पढ्न जान्दैन तुलसीले भन्नु होला, 10 क्लास पढेको मान्छेलाई आउँछ नि पढ्न। 10 क्लास के 5 क्लास पढेको मान्छेलाई पनि पढ्न आउँछ।
मैले पढ्न जान्दैन रे,
अझ जब म्यासेज त मोबाइल चलाउने मान्छे, सानो बच्चाले पनि पढ्न जान्छ।
मैले पढेको छैन भनेको छु।
अनि त्यो केटी को हो, किन ल्याएको त, अनि त्यसलाई किन म्यासेज गरेको?
को केटी, के नाम छ?
नामै मैले बिर्सेँ, त्यो म्यासेजमा हेर्नुपर्छ अनि थाहा हुन्छ, नामै मैले बिर्सेँ।
मेरोमा कसैको मेसेज आएको छैन।
किन आएन?
टाउको चिलाइराखेको चाया परेर नखल न यार।
केटाभन्दा धेरै केटी छन् यिनको साथी छ, त्यो थाहा छ मलाई, दिदीहरू हुनुहुन्छ अनि सबै छन्।
भर्खर पनि।
तर एकजना त्यसमा अहिले भर्खर म्यासेज पुरै मैले हेरेको म्यासेज, अनि के अरे बिहा भयो भने केही फरक पर्दैन, अनि के अरे तपाईँ र म बोलौँ अनि I love you भनेको, अनि भोइस मेसेज फेरि डिलिट गरेको रहेछ। अनि भोइस मेसेज त अब मैले सुन्यो भने अलिक के के पो भन्ने थियो होला, बा तिमी र म भेटौँ सुतौँ भनेको थियो कि के भनेको थियो होला।
ओइ
अनि अब त्यो त भनेन, भोइस मेसेज त डिलिट गर्यो।
बुढीहरूलाई।
अनि अरू मेसेजहरू इङ्ग्लिसमा लेखेको थियो, त्यो मेसेजहरू चाहिँ अनि के अरे म तपाईँलाई अब के भनौँ भनेर उसले चाहिँ मलाई बुढो भन्नु भनेर भनेको थियो। अनि उसले पनि ठिकै छ, अनि तपाईँको बुढी अनि के अरे बुढी भयो भने केही फरक पर्दैन। अनि उसले पनि तपाईँले पनि तपाईँ पनि बुढो भयो भने मलाई केही फरक पर्दैन, बिहा भयो भने केही फरक पर्दैन, तपाईँलाई म रिलेसनमा बुझ्छु भनेर भन्यो।
ओहो,
ओहो हो होइन।
पत्यायो गाइस।
नहोस् त मलाई खुब रिस उठिरहेको बेला हँसाउने नि यहाँ।
अहिले धेरै नभन है, अहिले मैले त्यसै बरु भोक लागिरहेको थियो।
त्यही भएर सिरेकभित्र घुसी घुसी म्यासेज गर्ने रहेछ।
पानी छ, पानी
मैले अस्ति नै थाहा पाएको, कोसँग हो भनेको छैन पानी।
पानी छ,
पानी सक्यो, मैले थोरै छैन छैन भन्दा छ, यो बोतल ल्याएर छैन के अलिकति पनि
अलिकति पनि छैन, अलिकति अलिकति भने ए त्यत्रो जारमा पानी छैन,
त्यो चिसो पानी छ।
देऊ नि त अनि।
मलाई सब थाहा छ है। त्यो बुढो भएर पनि दुइटा बुढी बिहा गरेर पनि अझै केटी अर्को लिएर आउने अरे। लाज शरम
कहिले दुइटा बेडी बिहा गरे, एउटा तिन मात्रै छ त।
लाज शरम लाज हुनुपर्छ नि त। बुढी यस्तो अवस्था मैले उ गर्नु पर्यो, चित्त दुख्छ भन्ने थाहा छैन। राम्री म नराम्री भएको भए राम्री पहिले खोजेर बिहा गर्नुपर्छ नि। त्यो मभन्दा राम्री राम्री भयो नि नभए भने मलाई त सबैले माया गरिदिनु भएको के।
ए मैले चाहिँ गरेँ छैन।
त्यो त झुटो माया गरेको
त्यही भएर होला झुटो माया गर्ने।
थाहा पाएँ नि त मैले। तर मैले आफ्नो बच्चाको लागि मात्रै सहेको हो, नत्र मैले के पो गरिसक्थेँ। अहिले म यस्तो अवस्थाको के गर्न सक्छु र भन्थेँ।
के गर्छु
त्यसलाई पाएको भए त म त्यसलाई मारिदिन्थेँ, तँलाई पनि मारिदिन्थेँ, त्यसलाई पनि मारिदिन्थेँ।
त्यो त मसँग छँदै छैन नि, मैले त्यो कसैसँग बोलेको त छैन।
किन छैन? नभएर त त्यत्तिकै हो। किन छैन?
अनि के
नबोल्यो भने त्यत्तिकै मान्छेले भन्छन् नाटक गर्ने रहेछ। अनि मलाई शङ्का गर्ने अनि मिमिकेटासँग बोल्छौ होला भने। जो चोर उसकै ठुलो स्वर के, जेमा पनि।
अहिले म भनेछु
के गर्ने?
अनि के गराएको त अनि? जहिले पनि लेख्नु पर्थ्यो।
अलि सत्य कुरालाई सत्य भन्नु पर्यो नि त नि। अँ मैले गरेको हो भनेको हो, अनि अबदेखि भन्दिनँ भनेर मसँग माफी माग्नु न नि।
अनि मैले नभनिकन त्यसै भने भन्छ।
अनि किन नभनिकन म त्यत्तिकै भन्छु त नि, म पागल नि हो,
ल मैले त्यसै भने छैन, त्यसै आरोप नलाऊ है।
मलाई पागल नि बनाउँछ। के आरोप लगाएको
मैले के त भने छैन त्यसो। यसो टाउको चिलाइरह, बरु पैसा देऊ न, म त्यो काटेर आउँछु कि कपाल।
त्यो भएर कहाँ पैसा छ मसँग? पैसा भयो भने त मैले अर्को केटा बिहा गरेर जान्थेँ। बुढीसँग स्वीकार्ने भए स्वीकार, नत्र नस्वीकार्ने भए जा भन्नु भन्थेँ। बुढी लगेर जान्थेँ।
कति होला यो?
मलाई चित्त दुखिरहेको छ, तर केही छैन, बच्चा मात्र होस्। अब धेरै छैन मेरो पनि, 10-15 दिन छ, बच्चा होस्, त्यसपछि एक महिना तन्दिउँ, अनि त्यसपछि चाहिँ विचार म गर्छु कि छुटो पर्ता गर्ने हो कि बच्चालाई कसले राख्ने हो भनेर त्यो गएर गर्ने हो कागजपत्र, अनि अलग अलग बस्ने। यस्तो केटी घुमाउनेसँग को बस्छ? बुढीलाई यस्तो बेला साथ नदिएर केटीसँग बोल्ने, म्यासेज गर्ने, जसको पनि मन दुख्छ। आफ्नो बुढा नि, आफ्नो बुढा अर्काको
को बोले है त्यसो?
खाली ल्याङल्याङ गरेर भर्खर त उठिरहेको छु, कस्तो मजाले निन्द्रा लागिरहेको
अर्कासँग बोलेपछि अनि जसलाई पनि दुःख लाग्छ, जसलाई पनि दुःख लाग्छ। सबैलाई सोध्नु न, तपाईँकै दिदी बहिनीलाई सोध्नु, उहाँको बुढा अरूसँगै बोल्यो भने उनीहरूलाई मन दुख्छ कि नै दिदीहरूलाई?
ए दुख्छ के दुख्छ।
अनि उहाँहरू दुःख त्यस्तै मलाई पनि दिदीहरूलाई त केही थाहा छैन।
अनि म त कसैसँग बोलेको छैन त।
मेरो भाइ त सिधा छ, बुहारीलाई राम्रोसँग पाले भनेर सोच्नु भयो होला। त्यस्तो न दिदीहरूले नसोच्दा भयो। आफ्नो भाइले यहाँ चर्ती कला देखाएको केही थाहा छैन।
अब म कसैसँग बोलेको छैन अहिले, धेरै पिर पेर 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 नगर है बुढी।
चर्ती कला देखेछन् आफ्नो भाइहरूले। अनि मम्मीले नि आफ्नो छोराको नाटक देख्नु भएको छैन। मम्मी त बिचरा विदेशमा हुनुहुन्छ, के टेन्सन दिनु। तर मलाई त टेन्सन दिएर मेरो चाहिँ हिजोदेखि रुन, म हिजोदेखि नै हो म अनि के अरे चुप्प लाएर बसेको। हिजो पनि म्यासेज आएको थियो, म चुप्प लाएर बसेको थिएँ।
त्यही त नि, मेरो त मेसेज आएको आए हुन्छ।
अनि आज पनि चुप्प लाएर बसेँ, बिहान चुप्प लाएर बसेँ।
ओ केटीसँग बोल्ने मान्छे
अहिले पो म्यासेज ट्याङ्की ट्याङ ड्याट्याङ्गी ड्याट्याङ आउँछ बा। यति साह्रो त नेताको पनि म्यासेज आउनु होला के।
मैले वाइफाई त बन्द गरेको थिएँ, त्यसले के गऱ्यो मान्छे त्यो मान्छे।
गरेको थियो वाइफाई बन्द, वाइफाई खुला थियो
मैले वाइफाई बन्द गरेको
गरेछ,
थिएँ, गएर हेर न मोबाइलमा म वाइफाई बन्द गरेको।
केही छैन यस्तै हो जिन्दगी।
मलाई थाहा हुन्न मैले गरेको।
तपाईँलाई त सब थाहा हुन्छ, आफ्नो कुरा त जसले पनि लुकाउँछ। मैले आफूले गर्दा ए मैले गरेँ के होइन, मैले गरेँ के होइन भनेर त्यो त भनिहाल्छ। अब भन्नु भन्नु के छ, एक दिन अवश्य पछुताउँछ। त्यही बाटोमा भँ भँ रुँदै मिडियामा हिँड्न पर्छ, त्यति थाहा हुन्छ।
अहिले धेरै पेर पेर नगर है फ्याउरी।
म राम्री नभए नि मान्छेले राम्रो थोप्रा मुख हेर्ने हो र मान्छेको मन हेर्ने पो, त्यो जिन्दगी काट्ने पो हो।
मैले तिम्रो राम्री छैन भनेको छु?
म राम्री नभएर त अनि अर्कोलाई म्यासेज गरेर बसेँ त।
मैले अर्कोलाई मेसेज गरेको छु।
अनि बिहा भयो भने फरक पर्दैन भने उसो भए त यसले त त्यो छोराछोरी भएको नि लिएर आउने खालको लिएर त्यही अब पाउन पर्दैन।
कस्तो मान्छे यार, छ्या,
छोराछोरी भएको झन् राम्रो त। त्यसको बुढाले अनि त्यसको बुढाले फेरि
यसको त कस्तो सोच के।
जारी तिर्न पर्यो भन्यो भने नि तिर्ने जारी त्यति बेला मम्मीले खटाउँछ अनि जाँदा म त मम्मीलाई भन्छु एक रुपियाँ नदिनु होला जारी तिर्ने तपाईँको छोरा अर्काको गोठ उठाएर ल्याउनु ला भन्नु। त्यो पनि बिहा गरेको रहेछ मान्छे, बड्डी बड्डी नराम्रो थियो। मैले फोटो पनि पठाएको, टिकटक पनि पठाएको, फोटो पनि पठाएको, पुरै डिलिट गरेको क्या पठाएर, बुढीले देख्छ भनेर डिलिट गर्ने कति छ।
कस्तो होला, म कसैसँग बोलेको त छैन। म कसैसँग बोले भए पो डिलिट गर्नु।
त्यो त चोरले त म कहिले बोलेको भन्छ र।
तिमीसँग बोल्दा बोल्दा मैले एउटा लुडो गेम जितेँ।
मलाई त्यहाँ लुडो गेम सुडो गेम भने नतार्नु, यहाँ राम्रो सिधा सिधा कुरा गर्नु। मेरो दिमाग पारा तातिरहेको छ।
ए कस्तो दुख्ने गरी।
बच्चा भइसकेपछि गोपाल दाईलाई बोलाउनु, गोपाल दाई मिडियामा बोलाएर भाइ तेज भाइ खुब राम्रो छ भनेर गोपाल दाईले पनि भन्नुहुन्छ नि, त्यति बेला गोपाल दाईले पनि थाहा हुन्छ कस्तो रहेछ तेज भाइ भनेर।
ए त्यो गोपाल सबैलाई थाहा छ नि, तेज बिसी भन्ने मान्छे यही हो, बिचरा सोझो मान्छे।
उसको बानी चाहिँ कस्तो छ भनेर थाहा छैन नि त। बाहिर पो आँसु पिलपिल झारेर मलाई यस्तो भयो उस्तो भयो भनेर भन्ने, भित्र कस्तो छ भने मलाई मात्रै थाहा छ।
बानी पनि राम्रै छ।
त्यो त भोग्नेलाई थाहा हुन्छ, त्यो सँगै बस्नेलाई थाहा हुन्छ।
तिमीलाई त थाहा भइहाल्छ नि, त्यो त मलाई पनि थाहा छ मेरो बुढी कस्ती छ भन्ने कुरा। बाहिर मुखले ठिक्क पारेर देखाउँदाखेरि हुन्छ।
त्यो त घरेलु कुरा हो।
त्यो पनि त घराइसी कुरा हो।
त्यो केटासँग त्यो म बोलेको प्रुफ ल्याउनु न मलाई। तपाईँको त म प्रुफ ल्याउँछु।
बोलेको थियो नि तिमी पनि।
कहिले बोल्छु म? कहिले बोलेको थिएँ?
अस्ति बोलेको थियो, अस्ति।
कहिले अस्ति बोलेको छु? मर्दिउँ
आफ्नो गल्ती चाहिँ लुकाउन खोज्छ।
ल प्रुफ ल्याउनु न त्यो।
मेरो पनि प्रुफ ल्याऊ न।
यहाँ छ नि प्रुफ, तर डिलिट गरिसकेपछि त्यही भएर म कहाँबाट प्रुफ ल्याउनु?
कहाँ? मैले देखेकै छैन, त्यसै डिलिट गरिसकेँ।
दिएछन्।
कुकुर कहीँको।
अरू मलाई के थाहा छ र?
त्यसै प्रुफ ल्याउँछु भन्छ, मेसेज सेसेज छैन, आरोप लाए। त्यसै मान्छेलाई बिहान बिहानै दिउँसो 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 दिउँसो
बिहान हो यो 1-2 बज्न लागिसक्यो। जहिले पनि बिहान बिहान सुतेर उठेपछि सपना त्यहीको देख्यो होला बिचरा। अनि त्यही
के को त्यसको सपना थियो।
भएर त्यत्तिकै मम्मीलाई भन्ने रहेछ। त्यतिखेर अँ यस्तो मम्मी उस्तो मम्मी केटीसँग बोल्ने बोल्ने बोल्ने।
अहिले म कसैसँग बोलेको छैन धेरै। प्याउ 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 नगर त तिमी।
अहिले त म त तपाईँसँग सुत्न पनि घिन लाग्छ।
म पनि तिमीसँग सुत्दिनँ जा अबदेखि।
नसुत्नु। यस्तो केटीहरूसँग बस्नेलाई सुत्नेलाई के थाहा, किन सुत्नु यस्तोसँग सुत्न नि बेकार हो। मेरो बच्चालाई मात्रै असर गर्नु।
त्यही त नि।
नौ नौ महिना कोखमा राखेर मैले पाएको बच्चालाई मलाई केही भएको भने त मलाई गाह्रो हुन्छ नि त,
अहिले मलाई ल्याङ ल्याङ नगर है, तिमी के भनिरह यार?
गाह्रो हुन्छ नि, मलाई पो गाह्रो हुन्छ त।
कस्तो कस्तो कुरा गर्छ, के गाह्रो हुन्छ
तँलाई पो के थाहा,
तँलाई पनि के थाहा?
पेटमा राख्नेकोलाई र भोग्नेलाई थाहा हुन्छ, नभोग्नेलाई मुला कुकुरहरूलाई के थाहा, के थाहा यस्तोलाई। खालि म बाउ बन्न लाग्छु भनेर मात्रै हुन्छ, मुखले ठिक्क पारेर हुन्छ। बाउको पनि कर्तव्य निभाउनु पऱ्यो नि।
तिमी धेरै स्याउ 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 नगर त।
स्याउ स्याउ न ख्याउ स्याउ स्याउ ख्याउ ख्याउ मजाकको कुरा होइन यो, सिरियस अलरेडी सिरियस बोलिरहेको छु, यति कुरा याद गर्नुहोस्।
म पनि अलरेडी सिरियस भनिरहेको छु, म कसैसँग बोलेको छैन।
मजाक गरिएको छैन यहाँ मैले, त्यो मजाकको मुडमा म आज छैन। मैले धेरै भयो सहएको, अति हुन्छ, अति गर्नु अत्याचार मान्छेलाई जति सिधा पनि नहेर्नु, यति कुरा याद राख्नु।
अहिले धेरै हेप्ने काम नगर त बुढी तिमी।
पछि बुढीले केही यताउता गर्यो भने नि केही मलाई दोष नदिनु होला।
पछि बुढाले यताउति गर्यो भने नि मलाई दोष नदिनु होला।
बुढीले मलाई छोड्यो भने यो गर्नु यो गर्यो त्यो गर्यो भनेर भन्न पाइन्न कसैले भने कि म त्यहीलाई गएर पिट्न आउँछु त्यही केटीलाई।
अहिले ध्यान ल्याङ ल्याङ नगर त।
के ल्याङ ल्याङ नगर्नु, दुनियाँ केटी घुमाएर हिँड्न लाज शरम नमान्नेलाई अहिले ल्याङ ल्याङ गर्नु म्यासेज बोल्नलाई।
कसले घुमाएर हिँड्ने हौ?
मेसेज त गर्नुभएको थियो नि त तपाईँले।
म्यासेज पनि गरे छैन भनेर अहिले।
अघिदेखि मैले नबोलेर अलिअलि हाँसेर टारिरहेको छु, अहिले अझ सिधा कुरा भन्ने नि। अँ मैले गरेको बुढो यस्तो भएको, अबदेखि म गर्दिनँ भन्नु छैन।
कसरी भन्नु म नबोलिकन?
नबोले त्यो मैले भन्थेँ त त्यत्तिकै। मलाई ल्याङ नगर्नु बुढो, मलाई बुढो भन्न पनि मन लाग्दैन, अहिले त मलाई बुढो भन्न पनि मन लाग्दैन, केएचबिसी कुकुर भन्न मन लाग्छ।
अहिले धेरै ल्याङ ल्याङ नगर है। तुलसी गुरुङ कुकुर नि
जति सम्मान गरेर माया गरे पनि नहुने के।
कहाँको रिसेर पोख्दैछ हौ यो? सपनादेखि क्या अरे?
सपना विपनै देखेको। बिहान सुतेर उठ्ने बित्तिकै म्यासेज आउँदा मान्छेलाई जसलाई पनि मन दुख्छ।
कहाँबाट आउँछ मेसेज? अहिले हेर है बुढी।
अहिले हेर है बुढो आफै आफै ठुलो चोर बनिरहेको छ, अन्त उल्टो मलाई हान्नु हान्नु त
अनि म बोलेकै छैन, अनि किन ल्याङ ल्याङ गर्नु?
के हात मात्रै लगाउनु न, लगेर बन्द गरिदिन्छु जेलमा दुईजनालाई, त्यो बोल्नेलाई पनि तपाईँलाई पनि। अरू भए त अहिले के के गरिसक्थ्यो होला, खालि म भएर मात्रै बचेको बच्नु भएको।
अहिले मैले केही गरेको छैन। हेर बुढी, धेरै ल्याङ ल्याङ नगर, बरु खाजा पकाऊ, भोक लागिरहेछ।
भात खाने खाजा कहाँबाट ल्याइदिउँ म? पैसा छ र मसँग खाजा लाने? पैसा भए त म आफै खाजा खान्छु।
जहिले तिमीले मलाई नराम्रो सोध्छ।
नराम्रो गरेँ यत्रो दिनसम्म मैले सोचेको थिएँ तपाईँलाई नराम्रो, मम्मीलाई पनि सोध्नु, त्यति बेला मैले नराम्रो सोचेको थिएँ कि सोचेको थिएन भनेर सबैलाई सोध्नु।
म्यासेज आएपछि जसलाई पनि शङ्का भइहाल्छ। राम्रो म्यासेज आयो, अब दिदी बहिनी आएको भए नि ए दिदीले गर्नुभएको रहेछ, बहिनीले गर्नुभएको रहेछ भन्ने। त्यो त साँच्चीकै तपाईँको बिहा नगरे पनि केही फरक पर्दैन भन्ने त्यो भन्ने शब्द हो। त्यसको मतलब के भयो? त्यो गर्लफ्रेन्ड भयो। घरमा बुढी हुँदा हुँदा अर्को केटी राख्ने त्यत्रो हिम्मत भएको तपाईँको।
अहिले मैले कसैसँग बोलेको छैन भन्दैछु त।
एउटा बुढी घरमा छ, अर्को केटी उहाँ उसँग म्यासेज गरिरहेको छ। त्यही पनि बुढी यस्तो अवस्थाको अब हुने बेला टाइम आइसक्यो भनेर थाहा छैन। त्यति बेला त्यो नारीलाई अनि त्यसलाई पनि थाहा थिएन के अरे म्यासेज गर्नु हुँदैन घरमा त्यसको बुढी पनि होला भनेर। त सोच्नु पर्ने त तपाईँलाई हो। मेरो त बुढी छ, तपाईँ को मसँग नबोल्दा हुन्छ भन्नु पर्थेन।
ए प्रभु, म बोलेकै छैन त, अनि कहाँबाट बोल्यो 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 भयो।
ए त्यहाँ प्रभुको नाम नलिनु, प्रभुले पनि तपाईँलाई नराम्रो भन्छ,
तिमीलाई नराम्रो भन्छ।
तपाईँलाई नराम्रो भन्नुहुन्छ। चर्च के गर्न जानुहुन्छ?
खालि डिस्टर्ब।
सङ्गतिमा किन जानुहुन्छ? यही झुट बोल्न जानुहुन्छ?
तिमी चाहिँ के गर्न जान्छौ? ए झुट बोल्न जान्छौ?
म त सच बोल्छु,
आज बोल्यो, त्यही भएर बोल्यो।
सच बोलेर यहाँ त अनि उ गरेको त्यत्तिकै। अनि न त यत्रो दिनसम्म त मैले भन्थेँ होला त नि, ए बुढो तपाईँले यस्तो गर्यो उस्तो गर्यो, अहिलेसम्म भन्नु नि। आज पो म्यासेज आएको, अस्ति पनि आएको, मैले अस्ति पनि भन्छु भन्छु भन्थेँ, नभन्नु कि नभन्नु भनेर भन्यो।
ओहो कठै बोरा।
अनि मम्मीलाई अहिले मैले अनि आज मैले थाहा पाएर
मैले अहिले हेरेँ
हात नलगाउनु मलाई, मैले ल्याङल्याङ नगर्नु धेरै, मलाई बहुत रिस उठ्छ।
भाइ तिम्रो किच किच सुनेर बस्दिनँ म।
ए बस्नु न चुप लागेर, अनि भाग्ने किन? अहिले गल्ती छ अनि त्यहाँ भाग्छस्, बसिराख्नु, मैले भन्दैछु फेरि मारिदिन्छु नि मैले। भात छोड्नु
ल
ल,
ल,
बाँदर जस्तो हात नचलाउनु।
कुकुर्नी जस्तो हात नचलाउ त।
अहिले म सहन्छु, बच्चा मात्रै होस् न, त्यति बेला के गर्छु भने थाहा। उनको बहिनीहरू पनि आउँदैछ, भाइ बहिनीहरू पनि, उनीहरूसँग पनि कुरा गर्छु। अहिले दिदीहरूलाई पनि कल गर्छु, सब भन्छु गर्छु।
गरम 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 तो गरम तो लु लु गुरुम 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 लु गुरुम तो।
दिदीलाई पनि कल गर्छु, सबैलाई गर्छु, मम्मीलाई पनि गर्छु। के गर्नु त्यस्तो नभन्नु, आफूलाई टर्नको लागि टार्नको लागि जस्तो नाना थाती
बोलेकै
बोलिरहेको छु।
गुरुम गुरुम छ। अनि म बोलेकै छैन त। सेन्टर फ्रुट खाइरहेको रहेछ त, खै ल्याउ त मलाई पनि चपाम चपाम गर्न पर्यो।
केटीसँग बोल्नलाई मजा आउने, अहिले चाहिँ नाटक गर्ने बेसी। गुड्डु आउँछ, प्रकाश आउँछ, भोलि आयो भने भोलि बिचराको गाह्रो हुन्छ, पर्सि कुरा गर्छु। यस्तो छ तिम्रो दाइ, के अरे म्यासेज गर्छ, सब पुरा म्यासेज पनि डिलिट गरिसक्यो, न त मैले देखाउँथेँ भनेर भन्छु।
कति होला
अनि मम्मीलाई पनि भन्छु, अनि दाइलाई पनि भन्छु, अनि आन्टीलाई पनि भन्छु। आन्टी पनि मसँग फ्रेन्ड हुनुहुन्छ। अनि यिनको फुपूहरूलाई, यिनको दिदीहरू तिनवटा दिदी छन्, सबैलाई तिनवटा दिदी एउटा बहिनी छन्, भन्छु सब।
लौ
अनि रितिका दिदीलाई पनि भन्छु,
भन,
भन्ने हो।
मलाई चिन्ने नचिन्ने सबैलाई भन क्या।
तिमीहरूलाई किन भन्ने? चिन्न नचिन्ने बिचराहरूलाई के थाहा, उहाँलाई दिदी होला नि के थाहा, उहाँ थाहै छैन नि त। जसको बुढी तेज बिर्सीको बुढीले नथाहा पाएर अनि अरू दिदीहरूले बिचरा दिदीहरूलाई त के थाहा, भाइ बुहारी मिलेर बसेछन्, भाइ बहिनी मिलेर बसे कस्तो राम्रो भनेर कमेन्ट लेखिन्छ। भाइले त यहाँ केटीलाई म्यासेज गरेर दुनियाँ गरेर मिल्छ? मिल्दैन नि। एउटा सीमा हुन्छ नि मान्छे,
अब सीमा पनि भइसक्यो, ऊ अरू के भन्छ सीमाना पनि भइसक्यो।
एउटा हुन्छ नि, बुढा भएपछि त बुढाको कर्तव्य निभाउनु पऱ्यो नि।
हाने हाने
मैले यस्तो थाहा भएको त मैले बच्चा पाउने पनि थिएन। त्यत्तिकै नथाहा पाइकन बच्चा पाएर अहिले दुःख पाउनु भएन मैले। केटीसँग घुमाएर केटीसँग बसेँ। कस्तो मेरो भाग्य, सानैदेखि मेरो भाग्य खराब हो क्या। अहिले पनि आएर मेरो भाग्य नै खराब। सबैले यसले गर्दा
अहिले धेरै ऊ नगर न यार बुढी, केही पनि गरेको छैन के।
नगरे भए त म्यासेज आउँथ्यो भनेको कि।
कहाँ आउँछ त म्यासेज?
यति म्यासेज पनि के अरे मलाई आयो भने नि मलाई ऊ गाह्रो हुन्छ।
एउटा म्यासेज त आएन, उति म्यासेज खै म मोबाइल लिएर आउँछु। अनि
जति भए नि हुन्छ। है बस्नु एकछिन कुरा गर्नु अनि बल्ल मोबाइल लिनु।
अब कुरा के गर्नु, कुरा कामी त्यस्तै हो।
भन्नु नि गरेको हो मैले भने मेरो खुट्टामा ढोकाउनु।
किन गर्नु म बिना गल्ती त इस
गरेको हो कि गरेको होस् त्यहीँबाट तैँले गर्दैन। नगरेको भए त गर्नुहुन्थ्यो नि त।
गरेको भए पो गर्नु भन्ने। कस्तो डर,
केही छैन अब गर्नु जेसुकै तपाईँको मर्जी। अबदेखि म केही भन्दिनँ। मेरो खालि बच्चा मात्रै होस् अनि त्यसपछि म जे गर्नुपर्ने त्यति बेलै गर्छु। मेरो चित्त खुब दुखाइरहेको छ।
मेरो पनि चित्त दुखिरहेछ, पित्त फुट्न लाग्यो।
मेरो पनि दुखाइरहेको पित्त होइन, म मुटु नै फुटालिदिन्छु हानेको।
अनि मैले केही भनेकै छैन त।
अनि गरेको मैले बुढो गरेको भनेर यहाँ गल्ती स्वीकार्नु न, अनि बल्ल म बस्नु।
अरे बुढो गरेको छैन मैले,
गरेको छैन भनेपछि मलाई रिस उठिहाल्छ। नहाँस्नु।
गरेको छैन त छैन छैन छैन। लुजा
मेरो भाग्य नै यस्तो हो क्या, यस्तोसँग आउनु गल्ती गरेको मैले।
मेरो भाग्य नै यस्तो हो कि यतिले ल्याएर
यस्तोलाई पनि केटी घुमाएर फुर्नु हिँड्न पर्ने। यस्तो किन बुढी चाहिने, छोराछोरी किन चाहिने भन्नु छिटो। कि बुढी चाहिन्छ कि त्यो केटी चाहिन्छ, एउटामा दुइटा रोज्नु। त्यसलाई यहाँ बोलाउनु।
मैले एउटा पनि चाहिएन, दुइटा पनि चाहिएन।
यहाँ बस, कहाँ यहाँ बस न, गल्ती भएछ, यहाँ बस्नु परेन भनेको कि। यहाँ म उठ्न सक्दिनँ, यहाँ मेरो पेटमा अर्को मान्छे पनि छ।
जान देऊ न बुढी।
कहाँ जानुहुन्छ, कहाँ जानुहुन्छ? यहाँ बस्नु, यहाँ बस्नु।
कस्तो दुख्ने गरे
म त हातले मारिदिन्छु म फेरि। यहाँ हो मैले गरेको गल्तीको यहाँ ढोका
मैले गरेकै छैन। लोक त्यसै आरोप लाग्यो,
यस्तो गर्छु, जस्तो थुकिदिन्छु अहिले।
त्यसै आरोप लाग्यो भनेर ढोक। मेरो मोबाइल
मैले खोइ मोबाइल मलाई के थाहा तपाईँको। ए मोबाइल यहाँ छ।
त्यसै आरोप लाग्यो।
हेर्नु साथी, आज मैले बुढोलाई प्याङ गरेको है, सुत्नु भएको थियो। भिडियो चाहिँ कस्तो भयो हेर्दै जानु होला। प्याङ गरेको रुनु त भएन, रियाक्सन कस्तो आउँछ भन्नु त आउनु त आयो, अलिकति डराउनु भएको थियो, मम्मीलाई भनिदिन्छु भनेको त। अनि ठिकै छ। अब कस्तो लाग्छ तपाईँहरूलाई भिडियो हेरिदिनु होला, माया गरिदिनु होला। अझै योभन्दा कस्तो भिडियो ल्याउने भनेर भनिदिनु होला। बुढोलाई त आज अलिकति थोरै जानी नजानी भने प्याङ गरिदिएको के, मलाई नै कस्तो हाँसो लाग्यो नि। बुढो चाहिँ अलिकति सिरियस हुनुभएको थियो, रुन चाहिँ रुनु भएन, रुवाइदिउँ भने चाहिँ रुन रुन लाग्नु भएको थियो, तर होस् बिचरा भनेर। अनि अब हेर्दै जानु होला अगाडिको भाग कस्तो लाग्छ मेरो प्याङ, अझै कस्तो भिडियो ल्याउने भनेर तपाईँहरूले भनिदिनु होला, कमेन्ट बक्समा गएर लेखिदिनु होला। अनि त्यसपछि नयाँ छ भने म नयाँ हो भनेर कमेन्टमा लेख्नु होला। अनि कस्तो लाग्छ तेज बेसी तुलसी गुरुङको जोडीलाई माया गरिदिनु होला, त्यस्तै प्रतिक्रिया दिनु होला। अनि मेरो प्याङ चाहिँ कस्तो भयो, सफलता भयो जस्तो लाग्छ म आफूलाई, तपाईँहरूलाई कस्तो लाग्छ? बिग्रियो भने अझ योभन्दा राम्रो बनाउनु भनेर सुझाव सल्लाह दिनु होला। अनि योभन्दा अझ धेरै राम्रो बनाउँछु, खासै बनाउन त आउँदैन, त्यति प्रयास मात्रै गरेको थिएँ हल्का प्याङ गर्नलाई। कस्तो लाग्छ तपाईँलाई त्यस्तै प्रतिक्रिया दिनुहोला। हाम्रो च्यानललाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई छुट्टिन्छु। Bye bye.